तल जा तल। के खाएर हँ? नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सधैँ जस्तै आज चाहिँ बाँदर छाप्राबाट हजुरहरूलाई स्वागत गर्दैछु। सबैजना सन्चै आरामै होला भन्ने आशाका साथ हामी पनि सन्चै छौँ, आरामै छौँ। आज चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। यहाँ त्यही पनि भन्दैछु होइन, बाँदर आएको रे भनेर हस्बेन्डले आएको। बाँदर त माथि माथि गइसकेको छ। भएसम्म चाहिँ हेर्दै गर्नु। ऊ त्यहाँनिर छ बाँदर चाहिँ, तर देख्छ कि देख्दैन, म जुम गरेर देखाउने छु भनेको धानभित्रै हराइरहेको छ। किन रोपेको हाम्रो सिमल त त्यस्तो भयो, राम्रो भएन। कतिको फल्छ कुनी हेरौँ। पोहोर त राम्रो भएको थियो, तर बाँदरले खाइहाल्छ, के काम, चाँडै खन्ने हो यसपालि। अहिले मलाई मात्र लागेको छ नि फेरि। ऊ त्यहाँ छ, ऊ त्यो रुखको फेदमा बसिराखेका छन्। निहालेर हेर्नु होला, देख्छ देखेन। मसला भएन कि हो। ऊ है त्यहाँ छ ऊ। ऊ हेर्नु त, नटेरेर हिँडिरहेको। ओहो, चिल परेछ। उभिएछ है, उभिएछ है। अस्ति नै रोपेको हाम्रो केरा चाहिँ यस्तो भएको छ। अब अर्को सालदेखि धान नरोप्ने भनेर केरा रोप्यो साथीहरू। अब चाहिँ धान नरोप्ने, केरै रोप्ने हो। त्यता पनि हामीले रोप्यो, थिएन पहिले केरै। ल उता हेर्नु है त, ऊ बारीको डिलमा बसेर केलाइरहेछ मान्छे जस्तै, तर देखिएन कि के हो। ऊ हो देखिरहेछ, ऊ उभिरहेछ है, देख्नुभयो? सेम मान्छे जस्तै। ऊ उतातिर पनि छ। ल मान्छे जस्तै हो। उभिएर के खायो, भटमास खायो होला। ल देख्नुभयो, छाप्राको मुनि सेम मान्छे जस्तै उभिरहेको छ। ल देखिरहेछ। ल सेम मान्छे जस्तै होला। ल ल भाग्यो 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 है भाग्यो। भाग्यो।
सुगाको गोठाला यो चाहिँ।
ऊ तल झाइलाङ खिचेर अङ्कलले
ल सुगाको गोठाला यही चाहिँ एउटा छ, अस्ति नै फलेको ठुलो भएर छिपिसकेको थियो, बाँदरले लग्यो। अब एउटा छिप्छ कि अब बाँदरले लान्छ थाहा छैन। यो फर्सी त होइन कुबिन्डो, लोभेको भाँडा उभिन्डो भने जस्तै बाँदरले खाइहाल्यो। सरिफाको बिरुवा हो यो, उता चाहिँ किम्बु सरिफा। यहाँ चाहिँ इस्कुस रोपेको भएन, मैले कति मल हालेर रोपेको थिएँ, फेरि यस्तो भयो। मैले तिनचोटि रोपेँ, तिनचोटि भएन। अब चाहिँ म रोप्दिनँ होला। ऊ त्यो घाँसलाई एउटा चिचिएर लागेको छैन, बोटै कुहिएर मरिसक्यो। यसो जाँदा फेसबुकमा हुन्छ। काम छैन इस्कुस अब यहाँतिर छ, च्याचु टिपेर यसको तरकारी बनाउने हो। माथि तिन चार रोपेर नभने यस्तै कसले रोप्ने भन्छ रे। अब चाहिँ रोपिन्न हो साथीहरू। इस्कुस रहर गर्नु मात्र हो, मलाई धेरै रहर लाग्यो इस्कुसको। मेरो इस्कुसको यहाँ पनि जिरा खुर्सानी छ, यहाँनिर फलिरहेको छ। ल हेर्नु त, त्यहाँनिर भात पाकिरहेको छ। यहाँ आज मैले बढी नै बनाएँ भात, कुखुरालाई नै हुन्छ भनेर। है त क्यामेरामा कस्तो अचार बनाउँछु आज भुटेर चाहिँ बनिसक्यो। कहाँ छ भात उतुल भएर सुत्नु लाग्यो। रसोईमा ल्याएको खै त्यति रसोईमा के अब दुईजना दुई थुप्रो पुगिहाल्यो। पखालेर ल्याउँछु। कसरी बनाएको छैन, भइसक्यो। यसमा त बोडी, दुई मुठा इस्कुसको साग अनि यो भटमासको हरियो गेडाको तरकारी बनाउने छु। भात पनि पाक्यो, छैन खाना बनाउने खाने मात्र हो मेरो काम। त।
यहाँ छ पिनिसहरू कि। फ्रेस छ है, फ्रेस। ल, मेरो चाहिँ तरकारी डढिसकेको छ है। थोडासँग यसरी पड्काउनु। तरकारी रेडी भयो। अब यहीँ राख्छु। त्यो पनि सिद्धेछ। जिरा पनि पड्काइदिनु। जिराको अचार बनाउनु जिरा अचार। पातलो हुनु। हो। ए, तरकारी चाहिँ पाकिसक्यो है त। अचार पनि तयार हो मेरो। मेरो अचार पनि तयार भयो।
धान मजाले सुकिहाल्यो झार उखाले।
झारो उखालेर मान्छेले साग छरिरहेको छ। साग छरेको त झारो उखाल्छ।
साग ट्र्याक्टर जोतेन?
कसको?
थेसर हो कि?
थेसर होइन होला।
हो, त्यो त अस्ति यसो काटेँ नि। यहाँ आउने होला, यहाँ धान।
जस्तो काटेको धान पखाल्नुपर्छ।
कति हेर।
है।
सधैँ सधैँ अब ढेँडै अहिले त भात नै हुनु पर्यो, भात नै भतुवा नै हुनु पर्यो।
भात खाने भतुवा, ढिँडो खाने ढिँडे। म त सधैँ नाङ्गै बसेँ भन्छ, म त गर्मीले हो कि काम गर्दा गर्दा यता उता सबै गर्मीले, त्यही भएर छाला बाक्लो हुन्छ है भनेको त्यो किन गर्ने नाङ्गै बसेर। काले हुनु मन लागेको छ, काले धेरै कालो खालको हुनु मन लाग्यो, हुँदैन। हरियो भटमासको तरकारी। कति आलु खानु भुँडी।
इस्कुस साग पनि ल्याएर इस्कुस त सोह्रै खाएर त्यो बोडीको झन् के सोह्यो।
इस्कुस भनेको मिठो खालको तरकारी पनि होइन कि त्यो एउटा
साग त साग मिठो हुन्छ नि,
नहुनुभन्दा
घिरौलाभन्दा इस्कुस नै मिठो हुन्छ।
भएको मात्रै।
त्यो कटहरमा हालेको बोडी के सोरेको भनेपछि त्यसलाई के पनि हुँदैन, ल्याएर बेच्न बाँध्न बाँध्न थियो पाएको बेला सबै सोरेर खानु। बोटै मान्छेहरू बोडी त दुवै मान्छे।
दाजु सकेले कसो रेप्यो यसो यसो रेप्यो सोक्सीमा हाल्नु मैले सिधा गरेर झुम्रेम्बर एलस खाटुम्बर खानु भने मे दुईटा दियो लक्ष्य मैले गुमेको खासु। भात
हाल्ने।
अलिक चिसो चिसो खाँदै खाना रुममा पट्टि खाने पनि भएन। अन्त जिरे खोर्सानी पनि फल्नु थाल्यो त्यो झन् त्यो योभन्दा मिठो हुन्छ।
है पानीले भिजेको धान झारेको है। धान पनि लगिरहेछ। हाम्रो चाहिँ कहिले काट्ने हो,